हामी सन्चै छौँ, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै हामी आज घरैमा बस्छौँ, कहीँ जाँदैनौँ। आज ह्याप्पी न्यु इयर हो, तै पनि हामी कहीँ जाँदैनौँ। कि कहीँ जान्छौँ कि जाँदैनौँ होला, जाँदैनौँ। जाडो चिसो छ क्या, त्यही भएर पनि हो। चिसोको कारणले हामी बाहिर पनि निस्किन सक्दैनौँ। मेरो कपालको कलर चाहिँ यस्तो खालको भयो है। मेरो साथीले भन्दै थियो, भने जस्तो कहिले हुन्छ तँलाई भन्छ, यस्तै हो भने अहिले त मलाई मन परिरहेछ यो त। अब के भन्छ, कहीँ कहीँ नगए पनि भात मासु त खानु पऱ्यो। भात मासु नखाइ त नयाँ वर्ष हुँदैन होइन, भात मासु त खानै पर्ने हुन्छ साथीहरू। कोलाटी। यसरी लाउनु पऱ्यो, यसरी लाउँछन् हौ सबैजनाले। म चाहिँ किन हातमा लाउनु हौ साथीहरू? म पनि यसरी लाउँ न, कस्तो हुन्छ? सबैजनाले किन त्यसरी लाउँछन् त? मैले पनि त्यसरी लाउनै पर्यो होइन। यो त सनब्लक हो। तर यो त नेपालको हो भने फेरि यो राम्रो छ त, अहिलेसम्म छ त यो मेरो। लाउँछु कि म यो चाहिँ अलि अलि। दामी दामी दामी। के को मासु खाने भन त? म त सुँगुरको मासु पकाउँछु, किनकि सुरेशले भन्छ सुँगुरको मासु खाँदिनँ। हिजो सुँगुरको मुख देख्यो अरे हौ सुरेशले। यो कुखुराको मासु हो, यो लोकल कुखुराको हुन्छ हो कि होइन थाहा छैन। सुरेशले भन्छ कुखुराको पका, म भन्छु सुँगुरको होइन, पोर्कको भनौँ न, यो पोर्क हो, सुँगुर होइन है। तर उसले हिजो भिडियोमा सुँगुरको देख्यो अरे, मुख यस्तो रहेछ अरे, त्यही भएर त्यति खानु मन लागेन अरे भन्छ। के गर्नु होला, के गर्नु होला, के गर्नु होला? साथीहरू, मैले चाहिँ भात पकाइसकेँ होइन, मैले सुँगुरको मासु नै पकाएँ। तिनीहरू कहाँ हेर्ने होला नि? केही छैन हेर्ने कुरा, सब बन्द छ आज।
यताबाट घुमेर
त्यही पनि हामी निस्केको हो। आजको मौसम चाहिँ एकदम झक्काझक घाम लागेको साथीहरू, झक्काझक घाम लागेको छ। यस्तो गरेर यस्तो कालो देख्दो रहेछ। लाइट बलिरहेको रहेछ।
एमाले।
ए नभन त्यस्तो।
ए।
भन भन। कसले त्यस्तो गाएको छ?
त्यस्तो नगर है,
नेपालमा त गाइन्छ अरे, त्यस्तो गीत आएछ अरे हो।
ट्याङ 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 गरेर त्यति।
धामीले त्यस्तो भनेछ अरे हौ। पुरा कालो देखिरहेको रहेछ यो चाहिँ। यस्तो देखेछ।
त्यहाँ त्यो गाडी धुने ठाउँ खोज्न जाउने हो एकचोटि पहिला।
जाउने जाउँ। यहाँ मौसम हेर्नु साथीहरू, यस्तो छ है। अघि घाम थियो मैले भन्ने बेलासम्म, अहिले फेरि यस्तो शीतल भइहाल्यो। के गर्ने होला?
हामी चाहिँ बस्दा बस्दा अल्छी लागेर हिँडेको अवस्था हो यो चाहिँ। के गर्ने, गाह्रो छ हामीलाई, गाह्रो छ। बजारतिर चाहिँ कोही मान्छे छ कि छैन, सबै बन्द छ।
Speed bump ahead.
बजारतिर पनि बन्द छ। त्यो मिनाको आज नि काम रहेछ क्या हो।
म आउँदा जहिले यस्तो हुन्छ यो एरियामा, के भएको हो?
रातो बलिहाल्यो, त्यही भएर जानु पाएन गाइज। त्यही भएर सुरेश भन्ने मान्छे रिसाइहाल्छ, म आउँदा यस्तै हो कि जहिले यस्तै हुन्छ भनेर। जहिले यस्तै हुन्छ, टाइममा हुन्छ आफ्नो। हामी चाहिँ साथीहरू गाडी धुने ठाउँ खोज्दै हिँडेको।
Continue speed bump ahead.
अस्ति धोएको ठाउँ थियो नि, त्यो ठाउँमा राम्रै धोएन अरे सुरेशलाई। साथीहरू गाडी धुने ठाउँ चाहिँ यहाँ रहेछ होइन, तर यो लाइनको गाडीहरू सबै धुने हो भने त खै के गर्छ भन्ने। यहाँ रहेछ है धुने ठाउँ चाहिँ। धुने ठाउँ चाहिँ यहाँनिर रहेछ है। वेट गर्ने ठाउँ। यहाँ चक्लेट पनि रहेछ, कफी रहेछ होइन। अनि यस्तो रहेछ उनीहरूको अफिस चाहिँ। आधी घन्टा लाग्छ अरे। हाम्रो गाडी धुने पालो हो। हामी चाहिँ गाडी धोएर पनि घर हिँडिसकेको, तर चाहिँ गाडीको चाबी कहाँ राखिदियो सोल्टीले, हिँडिसके हो। अनि भएर अन्त त्यहाँ हालेछ। अरे हाँस उठ्यो मलाई। अब घर जाने हो, बिहानको बासी भात मासु खाने हो। साथीहरू तपाईँहरू खाने भए आउनु है, आउनु है खाने भए छिटो। गाडी यसरी टल्काएर ल्याइसक्यो, यसरी टल्काएर ल्याइसक्यो। पानी लाने हो, पानी लाने
होइन छ माथि, अघि बिहान लगाउँछु।
साथीहरू। हामी चाहिँ जिन्सन हिँडेको, अब यहाँ तेल हालेर जाने। तेल हाल तेल हाल तेल हाल तेल हाल भन्दैछ, भनेकै होला। अब यहाँबाट जानुपर्छ। यस्तो रहेछ यो ठाउँ, पहिला आइसकेको छौँ हामी। पहिला मैले देखेको थिएँ नि, देखाएको थिएँ नि, त्यही ठाउँ हो नि। त्यो पार्किङ एरिया हो, यो पार्किङ एरिया हो होइन। यहाँबाट जानुपर्छ हस्पिटल चाहिँ, यहाँबाट जानुपर्छ है, यताबाट गरेर यताबाट जानुपर्छ। लुगा किन्ने भए यहाँ छ साथीहरू। यी तपाईँहरूलाई यो कोटहरू मनपर्छ भने भन्नु हो।
युज होला क्या है, सेकेन्ड ह्यान्ड
सेकेन्ड ह्यान्डमा राखेको हुन्छ तथापि।
भ्यान्टेज हो, भ्यान्टेज हो तर भ्यान्टेज
यसरी यताबाट जानुपर्छ हामी।
के अरे आउटलेट।
सुरेशलाई गन हान्ने चाहिँ ऊ त्यो घर हो, यो अग्लो घर छ नि, यो घर हो। थेरापी गर्छ यसमा, डिडी डिडी गन हान्ने हो क्या घर। ठाउँ चाहिँ यहाँ हो क्या साथीहरू। गोली भनेको उयो क्या, त्यो मसाज जस्तो हान्छ नि, जहाँ दुख्यो त्यहीँ हान्ने के, तिरिरिरिरी पारेर थेरापी क्या, त्यो हो कि यो चाहिँ। छैन मान्छे
12:47 बेला भएकै रहेछ। 1 बजीदेखि हो क्या?
यहाँनिर त्यो थेरापी गराउने ठाउँ चाहिँ।
13:30देखि पो रहेछ यार।
के गर्ने अब, यस्तो ठाउँ छ,
कस्तो घडी नै नहेरिकन
मान्छे छैन रहेछ।
13:30 पो रहेछ त, खाना खाने टाइम रहेछ अहिले।
ओ त्यता भित्रतिर गएको छ है त्यो थेरापी चाहिँ, टिङ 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 पार्दै। साथीहरू त्यहाँ त ब्रेक टाइम परेछ के, भर्खर त ब्रेक टाइम परेछ।
त्यही भएर हामी निस्केको यतातिर निस्केको। के तपाईँहरूलाई केही मनपर्छ भने भन्नु नि, म किनिदिन्छु यस्तो सानो बेबीलाई यस्तो
कस्तो ठाउँ हो होला।
आउटलेट।